राम्रोसँग त खुट्टा लाइन पछाडि, लाइन पछाडि। आफ्नो राउन्ड बचाउने हो, साथीलाई पनि बचाउने हो। छड्के हान्ने, लोट्ने, लोटाउने काम गर्ने छैन। यो भाइहरू खुट्टा पछाडि लैजा, खुट्टा पछाडि लैजा भनेको छु है, खुट्टा पछाडि आनन्दले दौडियो। रेडी कप। शाबास शाबास शाबास। 49 सेकेन्ड, नजा अगाडि नजा, अगाडि नजा। 52 second first round complete, 54 second first round complete, 57 second first round complete. नाते नाते अगाडि बढ, अगाडि बढ, शाबास। 2 minute 1 minute 2 second first round complete. Good, यो ब्याच बहुत राम्रो छ, गुड, शाबास। नछोड है केटा, नछोड, नछोड, पछाडि नछोड, शाबास।
हजुरको परिचय सर?
मेरो नाम भरत कुमार चन्द, म ब्रेभ गोर्खा ट्रेनिङ सेन्टरको ट्रेनर। आज हाम्रो केटाहरूको सबै training centre, absolute training centre, salute Gorkha training centre, brave Gorkha training सेन्टरको भाइहरूलाई कम्बाइन्ड हामीले एउटा फिजिकल टेस्ट र लिखित परीक्षाको हामीले आयोजना गरेका थियौँ। त्यसमा चाहिँ फिजिकल टेस्टको कार्यक्रम हाम्रो सकिसकेको छ र अब हाम्रो लिखित सुरु हुन गइरहेको छ, लिखित इक्जाम सुरु हुन गइरहेको छ। यसमा चाहिँ सबैभन्दा पहिला यहाँ उहाँको प्रोसिजरकै हिसाबमा हामीले यहाँ गराउँछौँ, जस्तो उनीहरूको छनौटमा हुन्छ त्यस्तै प्रक्रियाले उनीहरूको छनौटमा चाहिँ उनीहरू रनिङ पास भइसकेको भाइहरूले एउटा आरएमडिएस र रोल नम्बर भन्ने चिज पाएको हुन्छ। उनीहरूले सिट म्यानेजमेन्ट चाहिँ या त रोल नम्बरबाट या त आरएमडिएस नम्बरबाट उनीहरूले सिट म्यानेजमेन्ट गर्छ र सम्पूर्ण हरेक दिन दौडेको भाइहरूले सेलेक्टेड क्यान्डिडेटहरूले मात्रै इक्जाम दिने मौका हुन्छ। जतिजना भाइहरू सेलेक्सन छ उनीहरूको रोल नम्बर र आरएमडिएस नम्बर साथ सिट प्लान गरेर उनीहरूले गेटबाट इन्ट्री गरेर सिट प्लान गरेर बसाल्छ। त्यस्तै सबैभन्दा पहिला एन्सर सिट बाँड्ने कार्यक्रम हुन्छ। एन्सर सिट बाँडिसकेपछि त्यस पछाडि उनीहरूले क्वेसन पेपर पनि बाँड्छ र लास्टमा एक घन्टासम्म उनीहरूलाई कोही डिस्टर्बेन्स, कोही हल्ला, एकदम टाइटली इक्जामिनेसन हुन्छ। त्यस पछाडि आफ्टर 1 आवर्स उनीहरूले हुइसिल टाइम भइसकेपछि उनीहरूले पेपर प्लस क्वेसन पेपर दुइटै, हामीलाई क्वेसन पेपर पनि दिँदैन, तर हामीले चाहिँ यहाँ भाइहरूलाई क्वेसन पेपर उनीहरूलाई तयारीको लागि हामीले दिने गरेका छौँ। तर उहाँ फाइनल इक्जाम उनीहरूको टुरमा चाहिँ तपाईँहरूको क्वेसन प्लस एन्सर सिट दुइटै लगेर जान्छ र उनीहरूले यो एन्सर सिटको चेक गर्ने तरिका भनेको चाहिँ स्क्यानिङ प्रविधिबाट हुन्छ, म्यानुअल्ली हुँदैन। स्क्यानिङ गर्नुपर्ने भएको हुनाले यो एन्सर सिटमा कुनै पनि दाग धब्बा, थुक छिटा, पानी केही पनि लागेको हुनु पर्दैन। जबसम्म त्यो हुन्छ, पुवाल पऱ्यो, यताउता केरमेर भयो भने त्यो पेपर स्क्यान हुँदैन र भाइहरूको रिजल्ट नेगेटिभ आउँछ। त्यस कारणले गर्दाखेरि हामीले त्यही आधारमा त्यसैलाई नै मापदण्ड मानेर अहिले गर्ने कोसिस गरिराखेको छौँ। अब केही समय पछाडि हाम्रो लिखित परीक्षाको कार्यक्रम सुरु हुन्छ। Thank you sir.
हस्, thank you sir.
हेर्ने छैन, आपसमा सोध्ने छैन। लास्टमा जतिखेर कसैले पनि एक्जाम पेपर सकिसकेपछि पनि आफ्नो ठाउँमा यथावत बस्ने हो। कोही भाइहरूले उठेर क्वेसन बुझाएर जाने छैन। कुरा क्लियर छ? आफ्नो ठाउँमा यथावत रूपमा यस्तो गरेर क्वेसन समात्ने, टुप्प लागेर ध्यान बसे जस्तो बस्ने हो। जब टाइम अप भनेर हुइसिल बज्छ, सबले आफ्नो एन्सर सिट दाहिने हातमा अफ गर्ने हो। गुरुजीहरू आउनुहुन्छ, त्यहाँदेखि पेपर कलेक्सन गरेर जानुहुन्छ। त्यसको बादमा मात्रै तिम्रो ब्रेक हुनेछ। कुरा क्लियर छ? कोही पनि भाइहरू फेरि पहिल्यै सक्यो भनेर आएर बुझाउने, हल्ला गर्दै ग्राउन्डमा हिँड्ने छैन। कोही भाइ पनि उठ्ने छैन। कुरा बुझेको बुझेन, नबुझेको कुरा आपसमा साथीसँग सोध्ने छैन। नबुझेको कुरा हामी छौँ, गुरुजीहरू हुनुहुन्छ, गुरुजीहरूसँग सोध्ने, हात खडा गर्ने हो। हात खडा गरेर हामीले देखिहाल्छ प्रब्लम के छ, त्यसको बादमा हामी डिस्कस गरौँला। नबुझेको कुरामा कुरा clear? Nepali and English both साइडमा छ, बोथ साइडमा एन्सर क्वेसन छ, बुझेछ? नबुझ्दा नेपाली, नेपाली नबुझ्नेलाई इङ्ग्लिस दुइटै छ फेसिलिटी। एक घन्टाको टाइम। कुरा बुझ्यौ नि भाइ? त्यसपछि तिम्रो रिजल्ट फेरि भोलि आफ्नो गुरुजीहरूले आफ्नो ट्रेनिङ सेन्टरमा गएर बताइदिनुहुन्छ। बुझेको बुझेन? ल अब तयार छ भाइ? एन्सर सिट बाँडिदिनुहोस्। एन्सर सिट तिमीले अब लगिहाल अहिले। अहिले हामीले सहुलियतको लागि, हाम्रो सजिलोको लागि यहाँ बाँडेको छ, तर यो क्वेसन पेपर तिमी ग्राउन्डमा बसिसकेको सिटेड भइसकेपछि मात्रै पाउँछ है। बुझेको बुझेन? अहिले तिमीले टाइम, आफ्नो नाम लेख्ने टाइम पाएको छ, लेखिहाल, लेख्ने भए आफ्नो नाम, जिल्ला र रनिङ टाइम।
मलाई। ओ यहाँ।
ट्रेनिङ सेन्टरको नाम लेख्ने छैन, ट्रेनिङ सेन्टरको नाम आफै आफै घुमिहाल्छ त्यहाँ है। सिर्फ तिम्रो नाम र जिल्ला र रनिङ टाइम। रनिङ नगरेको केटाहरूले 0 लेख। रनिङ टाइम 5 मिनट 10 सेकेन्डमा हानेछ, 5 मिनट 10 सेकेन्ड, 5मा हानेछ, 5, 6 मिनटमा हानेछ, 6 मिनट जतिमा हानेछ त्यति लेख। आयो हेभिङ नै नलेख, ओन्ली रनिङ टाइम भनेको छु। पर्दैन के छोड्न त्यो, हामीलाई थाहा छ कति हान्छस् भनेर। तैँले 7 हेभिङ हान्छस् भन्ने कुरो मलाई थाहा छ। पेपर हो यो सिधा फर्स्ट लाइन रुखको छेउबाट सर पछाड पिटिआई गोप नजिक, धेरै टाढा पर्दैन, नजिकै नजिक नजिक हल्लिन पाउने छैन। यो लाइन खडा हो। यस्तै पछाडि यस्तै पछाडि त जाके त सिटमा म्यानेजर नजिक नजिक राख। जा उज्जवल जा, गइहाल, पर जाऊ, पर जाऊ। त्यहाँ बस्ने होइन, त्यहाँ पहिला म्यानेज गरेर अनि बस्ने। अब्सोल्युट ट्रेनिङ सेन्टर यो लाइन खडा हो। छिटो दौड्के सल्युट। 1 2 3 4 5 जनासम्म मात्रै खडा हो, 5 मात्रै जाऊ।
पाँचजना पाँचजना पाँचजना।
5 जना भइगयो, 1 2 3 4 5 तिमी जाऊ।